सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरेन जैरोको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। धनगढीका 3 सहित सुदूरपश्चिममा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशमा सरकारले घोषणा गरेको आंशिक निषेधाज्ञाको बेवास्ता गर्दा जोखिम झनै बढ्यो। खुल्लमखुल्ला गोष्ठी, सभा समारोह र भोज भतेरमा कुनै रोक लागेन।
यता हेरे भिडी, उता हेरे भिडी, भिडै भिड छ। यसो हेर्दाखेरि मेरो उमा चाहिँ कोरोना भन्ने मान्छेले बिर्सिसकेका छन्, कोरोना के हो जस्तो लाग्छ मलाई।
चौडाइ घटाएर ठेक्का दिएका सडक क्षेत्रमा पर्ने संरचना हटाउन 8 महिनासम्म धनगढी उपमहानगरपालिका असफल। भौतिक संरचनाकै कारण देखाएर निर्माणमा ढिलाइ गरिने आशंका। शनिबारदेखि संरचना हटाउने काम थालिने दावी।
खालि भइरहेछ भइरहेछ भइरहेछ, एक दुई ठाउँमा चाहिँ हो विवाद हो, त्यो बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ।
पार्टीको निर्देशनअनुसार नेकपा एमाले सुदूरपश्चिमको संसदीय दलको बैठक बस्न सकेन। प्रतिकूल परिस्थितिका कारण बैठक अनिश्चित बनेको चर्चा। अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको दावी। र सुदूरपश्चिममा कार्यरत 5% भन्दा कम श्रमजीवी पत्रकारले मात्र न्यूनतम पारिश्रमिक पाउँदै सञ्चार माध्यमको नाफा अभाव र कानुनको फितलो कार्यान्वयन प्रमुख समस्या। धनगढीका 3 सहित सुदूरपश्चिमका थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा 44 जनाको परीक्षण गर्दा थप 12 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार धनगढी उपमहानगरपालिका 3 का 45 वर्षीय महिला, 39 वर्षीय पुरुष र वडा नम्बर 5 का 30 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 2 जना, घोडाघोडी नगरपालिकाका 1 जना, अछामको मंगलसेल नगरपालिका, पञ्चदेवल नगरपालिका, डोटीको दिपायल सेलगढी नगरपालिका, शिखर नगरपालिका, कञ्चनपुरको पुनर्वास नगरपालिका र डडेलधुराको भागेश्वर नगरपालिकाका एक एक जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिए। कञ्चनपुरमा आगोले जलेर महिलाको मृत्यु भएको छ। जिल्लाको लालझाडी गाउँपालिका वडा नम्बर 1 बिनाबारी बस्ने अन्दाजी 68 वर्षीय सोमती राणाको आगोले जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले घरमा लागेको आगो बालेर सुतेका बेला आगलागी हुँदा राणाको मृत्यु भएको दिनेश खबरलाई बताए। उनी आगोले जलेको घरका अन्य सदस्यले थाहा पाएपछि गम्भीर अवस्थामा भइसकेका कारण बचाउन नसकिएको प्रहरी नायब उपरीक्षक थापाले बताए। उनका अनुसार मृतकको शव सेती प्रादेशिक अस्पतालमा परीक्षण गरेपछि आफन्तले बुझेका छन्। सुदूरपश्चिम प्रदेशमा सरकारले घोषणा गरेको आंशिक निषेधाज्ञाको पूर्ण बेवास्ता भएको छ। सरकारी, गैर सरकारी तथा सामुदायिक र व्यक्तिगत तवरले खुल्लमखुल्ला गोष्ठी, सभा समारोह र भोजभतेर गर्नमा रोक नलाग्दा कोरोना भाइरसको दोस्रो लहरको संक्रमण भुसको आगो झैँ सल्कने चिन्ता गरिएको छ भने सावधानी अभावमा कोरोना भाइरस फैलिने जोखिम उच्च रहेकोले चेतावनी समेत दिइएको छ। सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको यो रिपोर्ट।
सरकारले कोरोना संक्रमणको दोस्रो लहर फैलिने भन्दै आंशिक निषेधाज्ञा जारी गरेको छ, तर सो निषेधाज्ञाको उल्लङ्घन सबै पक्षबाट व्यापक भएको पाइएको छ। कोरोना विषाणुको संक्रमण रोक्न मास्कको प्रयोग, भौतिक दूरी र सेनिटाइजरको प्रयोग अनिवार्य गर्नुपर्ने भए पनि सरकारी कार्यालय, राजनीतिक दल, विभिन्न संघ संस्था र व्यक्तिगत रूपमा समेत सो कुराको पालना नभएको गुनासो गर्छन् धनगढीका स्थानीय सुरत चन्द।
मानिसहरूले चाहिँ यो मास्क लाउने, भौतिक दूरी काम गर्ने भन्ने कुराहरू चाहिँ बिर्सिसकेका सरकारी कार्यालयमा जानुहोस्, त्यहाँ कतिको भिड छ, ठेलमठेल गरेर मान्छेहरू आफ्नो कामको मात्र आतुर छ। त्यसले गर्दाखेरि सेनिटाइजर भयो, यो मास्कको प्रयोग भयो, भौतिक दूरीको चाहिँ भन्ने कुराहरू चाहिँ मान्छे चाहिँ बिर्सिसक्यो, जसले गर्दाखेरि आंशिक निषेधाज्ञाको पालना भइरहेको पाएको छैन र यसले गर्दा कोरोना बढ्ने जोखिम छ र भयावह समस्या आउन सक्छ।
सरकारी निषेधाज्ञापछि सभा सम्मेलन, भोज भतेर, जमघट र भेला नगर्न अपील गरिएको छ। तर विभिन्न कार्यालयमा कर्मचारीदेखि सेवाग्राहीले मास्क समेत नलगाएको सहजै देख्न सकिन्छ। सरकारी अड्डा, सार्वजनिक स्थल, सार्वजनिक यातायात र बजार क्षेत्रमा मास्क नलगाएरै भीडभाड गरेको देखिन्छ भने राजनीतिक दलका जुलुस र भेला समेत भइरहेका छन्। तर जिल्ला प्रशासन कार्यालय कैलालीले भने आंशिक निषेधाज्ञाको पालना गर्न अनुरोध गरेको छ। प्रशासकीय अधिकृत शिवराज जोशी।
साबिकका दिनहरूभन्दा अलि चाहिँ त्यति अब प्रभावकारी हुन नसकेको चाहिँ जरुर देखिन्छ। हामी पनि हिँडिरहँदाखेरि त्यो खालको देखिराखिन्छ। तैपनि हिजो पनि प्रमुख जिल्ला अधिकारीज्यूले सबै राजनीतिक दलहरू चाहिँ राखेर एउटा चाहिँ यसलाई चाहिँ फेरि थप कसरी लगेर जान सकिन्छ भनेर चाहिँ एउटा त्यो खालको पनि भएको छ। अब उहाँहरूबाट पनि त्यो खालको प्रतिबद्धता आएको छ, उहाँहरूले पनि त्यसलाई सहयोग गर्नुहुन्छ। अब
सरकारले जारी गरेको निषेधाज्ञा र स्वास्थ्य सजगताको पूर्ण पालना नगरिएको प्रति चिकित्सकले भने चिन्ता व्यक्त गरेका छन्। कोरोना विषाणुको दोस्रो लहर विश्वव्यापी रूपमा तीव्र फैलिरहेको र नयाँ प्रकारको कोरोना फैलिने खतरा समेत उच्च रहेको तर स्वास्थ्य सजगतामा कमी आएको बताउँछन् सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमर।
देशमा विदेशमा यो सबै यो हेर्दाखेरि चाहिँ फेरि दोस्रो यो ग्राफ बढ्दैछ। नेपाल, इन्डिया लगायत विभिन्न देशहरूमा पनि नयाँ गुण लिएर यो भाइरसहरू फैलिराखेको हुनाले यो संक्रमणलाई रोक्नको लागि यो नियम परिधिभित्र हामी सबैले पालना गर्नुपर्छ। गरेन भने संक्रमण बढ्न सक्ने खतरा छँदैछ, त्यसमा कुनै दुई मत छैन।
गत महिनासम्म कोरोना भाइरसको संक्रमण शून्य रहेको सुदूरपश्चिम प्रदेशमा यो महिनामा भने हरेक दिन नयाँ संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य निर्देशनालय डोटीका अनुसार बिहिबारसम्म प्रदेशका 9 जिल्लामध्ये बाजुरा बाहेक सबै जिल्लामा संक्रमित व्यक्ति फेला परेका छन्। प्रदेशमा अछाम, बैतडी र दार्चुलामा एक एकजना, डडेलधुरामा 2 जना, डोटी र कञ्चनपुरमा 12-12 जना, कैलालीमा 31 जना र जिल्ला नखुलेका 2 जना गरी प्रदेशमा 62 जना व्यक्तिमा कोरोना पुष्टि भएको छ। तर कोरोना लाग्न नदिन अपनाउनु पर्ने उपायको भने सर्वत्र व्यवस्था गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
धनगढीमा लम्बाई र चौडाइ घटाएर ठेक्का दिएका सडक क्षेत्रमा निर्माण भएका भौतिक संरचना हटाउने समेत ढिलाइ गरिएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सङ्घीय सरकारले कार्यान्वयन गरिरहेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत लम्बाई र चौडाइ समेत घटाएर ठेक्का दिएको 8 महिनासम्म पनि भौतिक संरचना हटाउन उपमहानगरपालिका असफल देखिएको हो। उपमहानगरपालिकाले संरचना हटाउन बेवास्ता गरेको भन्दै सोही कारण देखाएर सडक निर्माण कार्यमा ढिलाइ गरिने आशंका बढेको छ। तर धनगढी उपमहानगरपालिकाले भने शनिबारदेखि संरचना हटाउने काम सुरु गर्ने दावी गरेको छ। सुनौ सहकर्मी कमल साउदको यो रिपोर्ट।
एसियाली विकास बैंकको ऋण सहयोगमा सङ्घीय सरकारले कार्यान्वयन गरिरहेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत निर्माणका लागि ठेक्का भएको 10 किलोमिटर सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाउन ढिलाइ भएको हो। आयोजना कार्यान्वयन गरिरहेको क्षेत्रीय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइले गत साउन 31 गते 10.25 किलोमिटर सडक निर्माणको सम्झौता गरेको थियो। 7वटा सडकको भ्याटसहित कालिका कन्स्ट्रक्सन प्रणालीसँग 76 करोड 90 लाख 76 हजार रुपियाँमा 2 वर्षभित्र सडक निर्माण गर्नुपर्ने सम्झौता गरिएको हो। तर ठेक्का सम्झौता भएको 8 महिना हुँदा पनि क्षेत्राधिकार खाली भएको छैन। कालिका कन्स्ट्रक्सन प्रणालीका आधिकारिक व्यक्ति प्रकाश चन्द्र खरेल।
यो गुल्मा चर्च रोडको पनि साइट क्लियर भएन कि साइटै नपाएको कि जुन जति हाम्रो रोड क्लियर हुनुपर्ने रोड क्लियर नभएको कि त्यो अब मालपोत रोडमा त 1 मिटर पनि काम गर्न मिल्दैन। मालपोत रोडमा अब गुल्मा चर्च रोडमा पनि सबै डिस्टर्बेन्स छ, त्यही भएर पनि त्यहाँ गर्न सकिएन।
धनगढीको मालपोत सडकमा सबैभन्दा बढी भौतिक संरचनाहरू छन्। 430 मिटर लम्बाइको मालपोत सडकमा सेती प्रादेशिक अस्पताल, मालपोत र नापी कार्यालय, सामाजिक विकास मन्त्रालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, धनगढी रङ्गशाला लगायतका भौतिक संरचनाहरू खाली गराउनु पर्ने देखिएको छ। तर सडक निर्माणको ठेक्का सम्झौता भएको 8 महिना हुँदा पनि 10 मिटर भित्रमा पर्ने भौतिक संरचना हटाउनु पर्नेमा ढिलाइ भएको हो।
7वटामा एउटा मालपोत रोड भयो, गर्नै नसक्ने छ, मेन रोड भयो 6वटा भयो, अनि एउटा गुल्मा चर्च रोड भयो, त्यो सबै त्यही भएर नभए।
धनगढीका 7 सडक कालोपत्रीका लागि गत साउन 31 गते सम्झौता भएकोमा धनगढी उपमहानगरपालिकाले अझै भौतिक संरचना खाली गर्न नसकेको हो। 10 नै चौडाइ रहेको 2.07 किलोमिटरको गुल्म चर्च सडकमा समेत भौतिक संरचना खाली भएको छैन। उक्त सडकमा पनि भौतिक संरचना खाली नभएकाले सडक निर्माणको काम सुरु भएको छैन। 2 वर्षमा 2.25 किलोमिटर सडक निर्माणका लागि सम्झौता भएको 8 महिना हुँदा पनि क्षेत्राधिकार खाली नभएकाले समयमै काम पूरा हुनेमा आशंका गरिएको छ। तर धनगढी उपमहानगरपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्टको भनाइ यस्तो छ।
खाली भइरहेछ भइरहेछ भइरहेछ। एक दुई ठाउँमा चाहिँ हो विवाद हो, त्यो बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ। अरू सडकको सब भइसक्यो, एउटा गुल्म चर्च बाहेक जम्मैमा काम स्टार्ट भइसक्यो, मालपोतवाला पनि सुरु भइसक्यो, सबै सरकारी कार्यालय हो सुरु अब तोड्दैछ। अब हामीलाई नै तोड्ने जिम्मा दिइसक्यो उनीहरूले। ढिला त हुन्छ नि त नि, त्यो संरचना परिचय हटाउने प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ, ढिला त हुन्छ।
निर्माण सुरु भएका 3.65 किलोमिटर लम्बाइ र 16 मिटर चौडाइको क्याम्पस गेट चटकपुर सडक, 1.15 किलोमिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको हसनपुर सडक निर्माणको काम सुरु भएको छ। 24 मिटर चौडाइ र 1.38 किलोमिटरको धनगढी मुख्य सडक, 2.07 किलोमिटर लम्बाइ र 10 मिटर चौडाइ रहेको संघीय प्रहरीदेखि चर्चसम्मको सडक, 700 मिटर लम्बाइ र 23 मिटर चौडाइको क्याम्पस गेट जाखोरताल सडक, 430 मिटरको मालपोत सडक निर्माण सुरु भएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।
यसै प्रसङ्गमा सहकर्मी कमल साउदले सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी झङ्क थापालाई सोधेका छन्, सडक क्षेत्रमा पर्ने संरचना अहिलेसम्म हटाउन नसक्नुको कारण के हो?
गैरला सडकहरूमा काम गर्नु भनेको त अरू सडकहरू त हाम्रो जम्मै 6वटा सडकहरू खाली नै छ नि त। अब त्यो सडकको चाहिँ हामी 1-2 दिनमा यो मिटिङ बसेर फाइनल गर्दैछौँ।
ढिला चाहिँ किन भएको सर? खास कारण के हो त्यहाँ चाहिँ?
ढिला हुनु त अब मालपोत रोड एकदम बिजिएस्ट रोड छ होइन। अब त्यहाँ चाहिँ तपाईँको अब हामीले सुरु गर्ने बित्तिकै तुरन्त सकाउने गरेर काम गर्नुपर्ने हुन्छ त्यहाँ होइन। अब अहिलेसम्म अब एकदम स्पिड अप नभएको भए त्यो रोड त अरू रोड जस्तो अब छोडेर आधा गरेर आधा गर्न मिल्दैन नि त। त्यहाँ अब मान्छे हिँड्नलाई त त्यहाँ कति गाह्रो छ अहिले होइन। तपाईँको अब मेन सबैभन्दा बढी सेवाग्राही आउने रोड भयो नि त त्यो। त्यसैले त्यो रोड चाहिँ सुरु गर्ने बित्तिकै चाहिँ सम्पन्न गर्ने तरिकाले गर्ने। अब चाहिँ हामी पर्सि सायद हामी त्यसो छलफल गर्छौँ होइन, अलिकति अब राइट अफ वे क्लियरको लागि। अनि हामी अहिले मैले हाम्रो अब कन्सल्टेन्ट टिमको टिम लिडरसँग पनि कुरा गरेको छु। अब हामी तुरुन्तै चाहिँ अब यो 2-4 दिनमै त्यो काम सुरु हुन्छ। ए गुल्म चर्चवाला अहिले त साइड क्लियर भइरहेको छ ठाउँ ठाउँमा होइन। अब त्यो चाहिँ अब निर्माण व्यवसायले अब सुरु गर्छन्, त्यो हाम्रो भन्दा निर्माण व्यवसायको अब लेबरहरू उहाँहरूलाई थप्न हामीले निर्देशन दिएका छौँ होइन। अब त्यो चाहिँ सुरु गर्नुहुन्छ उहाँले। समस्या चाहिँ अब मेन रोड चाहिँ हामीले अहिले पछि अहिले यो वर्ष अब गर्दैनौँ, अहिले अब पछाडि गर्छौँ होइन। यो बाइपास सडक भयो नि त, त्यसैले यो चाहिँ अहिले हामी गर्दैनौँ, अहिले पछाडि गर्छौँ होइन। गुल्म चर्च रोड चाहिँ पनि अब हाम्रो त्यहाँ धेरै ठाउँमा तपाईँले पनि गएर हेर्नुभयो होला, धेरै ठाउँमा त्यहाँ अब बाउन्ड्री वालहरू अब क्लियर गर्ने काम भइरहेको छ होइन। त्यो चाहिँ हामी तुरन्त उहाँलाई सुरु गर्नु भनेर चाहिँ निर्देशन दिइरहेको छौँ। अब सुरु हुन्छ चाँडै त्यो पनि। अब यता अस्पताल पनि भयो, अब अहिलेसम्म चाहिँ अलिकति सेन्सिटिभ एरिया भयो होइन। मालपोतमा अस्पताल छ, उता मालपोत छ नि त। त्यसैले अब पछि हामी छलफल गर्छौँ, तुरन्त सुरु हुन्छ।
खानेपानीका पाइपको बारेमा के निर्कोल निस्क्यो, के गर्ने भनेर के भयो?
खानेपानीका त अब अरू त्यो अरू सडकहरूमा त्यो समस्या छैन होइन। त्यो अहिले भइरहेको थियो तपाईँको क्याम्पस रोड, अब यो भनौँ न अब त्यसमा खासै समस्या छैन। अब जहाँ जहाँ हामीले बिग्रेपछि तुरुन्तै बनाइदिने गरेका छौँ। अब खानेपानीको समस्या, खानेपानीको पाइप धेरै भएको चाहिँ यो हाम्रो मेन रोड हो। यो चाहिँ हामी पहिला त्यसलाई सर्ट आउट गरेर मात्रै काम सुरु गर्छौँ।
त्यहाँ त ठाउँ पनि छैन खानेपानीको पाइपलाई विस्तार गर्नलाई।
ए मेन रोडमा हामी त्यो साइडमा राख्छौँ, ठाउँ छ, ठाउँ हुन्छ नि साइडमा। हाम्रो 24 मिटर छ नि त यसमा त। हाम्रो 24 मिटरमा त हाम्रो अब को भन्दा उतापट्टि साइडतिर मुनि ड्रेन र पिचको बिचमा त हाम्रो खाली ठाउँ छ, त्यो ठाउँमा हामी राख्छौँ।
सुरुदेखि नै के ढिला गरी सुरु भयो काम, फेरि यस्तै समस्या आयो त ढिला हुन्छ होला।
2 वर्षमा त अब सक्नु पर्यो। सुरुमा त अब कोभिडको कारणले पनि अलिक ढिला भयो होइन। मेन समस्या चाहिँ कोभिडको कारणले अलिकति काम ढिला भएको। अहिले अब भइराखेको सडकमा चाहिँ अब काम अलिकति अझै सन्तोषजनक रूपमा बढाउनको लागि चाहिँ हामीले निर्माण व्यवसायलाई ताकेता गरिराखेका छौँ। अब उहाँले चाहिँ अब चाहिँ यो समय पनि यो निर्माण गर्ने भनेर अब यो क्लियरहरू चाँडो चाहियो भनेर भनि पनि राख्नु भएको छ। जो हामीले अब 2 वर्षभित्रै सम्पन्न गर्ने हाम्रो योजना चाहिँ हामी लागेका छौँ।
साइड क्लियर नभएपछि फेरि साइड क्लियर भएन भन्नु छ यसलाई त्यो रिजन राखेर
सबै क्लियर छ। मालपोत रोडको हकमा चाहिँ हामी कुरा गरेर हामी नगरपालिका हामी सबै बसेर 1-2 दिनमा हामी त्यो कुरालाई हामी सर्ट आउट गर्छौँ।
जो हाम्रो नाली छ नि, नालीमाथि ढक्कनको कुरा परिमार्जन गर्ने, त्यहाँ गाडी लिनलाई मिल्ने होइन भन्ने खालको कुरा पनि उठिरहेको थियो। त्यो के भएको छ त्यसमा?
डिसिजन केही नभएको भएर मैले के भन्न मिलेन होइन। अब माग चाहिँ आएको छ ठुलो बनाउने भनेर। अब जहाँ जहाँ तपाईँको बाइपास सडकहरू छ होइन, जहाँ जहाँ एक्जिस्टिङ सडकहरू छ त्यहाँ चाहिँ हामीले कलभर्टै राखेका छौँ, तपाईँले देख्नुभयो होला होइन। अब कलभर्ट अरू सामान्य घरहरूमा त गाडी अब बाइकहरूलाई त हामीलाई समस्या हुँदैन होइन। अब ठुलो हेभी जाने ठाउँ अब त्यो चाहिँ माग चाहिँ भएर आएको छ। अब हामी त्यो पनि छलफल गरेर सुल्झाउँछौँ। तर जहाँ एक्जिस्टिङ सडकहरू छ नि, सडकमा जहाँ कलभर्ट थियो त्यहाँ चाहिँ हामीले कलभर्टै राखेका छौँ, त्यसमा समस्या छैन।
उनी थिए सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी समेत रहेका इन्जिनियर झङ्क थापा। सहकर्मी कमल साउदसँग कुराकानी गर्दै। आफू अनुकूलको माहौल सिर्जना गर्न राजनीतिक दाउपेच तीव्र बनेका बेला नेकपा एमाले सुदूरपश्चिमले दिएको निर्देशन अनुसार संसदीय दलको बैठक बस्न सकेको छैन। एमालेको प्रदेश कमिटी बैठकले संसदीय दलको बैठक बोलाउन दिएको निर्देशनलाई चासोका साथ हेरिएको अवस्थामा करिब एक साता दिन हुनै लाग्दा समेत बैठक बसेको छैन। खासगरी दुई समूहमा विभाजित देखिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहले प्रतिकूल परिस्थितिका कारण बैठक डाक्न पुनः निर्देशन नदिएको चर्चा पनि चल्न थालेको छ। तर उक्त पार्टीको प्रदेश कमिटिले होलीका कारण अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको जनाएको छ भने अर्को समूहका सांसदहरूले संसदीय दलका नेताले बोलाएको बैठकमा मात्रै सहभागी हुने बताएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सर्वोच्च अदालतले पार्टी बिउताएपछि गत चैत 15 गते बसेको नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले प्रदेश संसदीय दलको बैठक बोलाउन निर्देशन दिएको थियो। भोलिपल्ट दिउँसो 1 बजे बैठक बोलाउन निर्देशन दिए पनि एकाएक स्थगित गरिएको थियो। त्यस यता अहिलेसम्म बैठक बस्न सकेको छैन। तर एमाले होलीको कारण देखाउँदै बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाएको छ। नेकपा एमाले सुदूरपश्चिमका सचिव राजेन्द्र रावल।
बैठक चाहिँ पहिले गर्ने गरेका थियौँ, तर स्थगित गर्यौँ हामीले। होली पर्व थियो र त्यसका बेलामा मान्छेहरू चाहिँ यताउता थिए, कोही जिल्लाहरूतिर चाहिँ गइरहेका थिए। त्यस आधारमा अर्को सूचना नहुन्जेलसम्मका लागि बैठक स्थगित गरिएको भनेर भनेका छौँ। त्यति मात्र अहिले त्यति हो।
अनौपचारिक रूपमा विभाजित देखिएको एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओली निकटका पदाधिकारीहरूको बैठकले गरेको निर्णयमा भने माधव नेपाल पक्षले असन्तुष्टि जनाउँदै त्यसलाई अस्वीकार गर्ने चेतावनी दिएको थियो। एमाले संसदीय दलका नेता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले बैठक बहिष्कार गर्ने बताएका थिए। असंवैधानिक तौरले बोलाइएको बैठकको कुनै अर्थ नहुने टिप्पणी उनीहरूको थियो भने अर्को समूहले पार्टी विरोधी गतिविधि गर्ने मन्त्री तथा सांसदमाथि कारबाही गर्ने, संसदीय दलको नेता फेर्ने जस्ता निर्णय गर्न सक्ने भए पनि उनीहरूको रहेको दावी गरिन्छ। तर केन्द्रीय कमिटिको निर्देशन अनुसार तत्काललाई संसदीय दलको बैठक स्थगित गरिए पनि संसदीय दलको बैठक बस्ने बताउँदै नेकपा एमाले ओली पक्षीय प्रदेशसभा सदस्य रतन थापा।
संसदीय दलको बैठक चाहिँ बोलाउने कुरामा केही दिन नगर भनेर माथिको सरकारको समीकरण केही दिनपछि रोक भन्ने आयो। किनभने त्यहाँ माथि उनीहरूले फिर्ता ल्याएको छैन, यहाँ आफूले किन गर्ने भन्ने कुरा भयो। अर्को आउने पनि तयार भएको छैन, यिनीहरूले छोडेका छैनन्, छोडेपछि न नयाँ सिधा चल्ने हो।
तर माधव नेपाल पक्षीय प्रदेशसभा सदस्यहरूले भने संसदीय दलका नेता प्रकाश बहादुर शाहले बोलाएको बाहेकका बैठकमा नजाने अडान कायमै राखेका छन्। संसदीय दलको नेताको हैसियतमा शाहले बोलाउने बैठक नै आधिकारिक हुने भएकाले सहभागी हुने अन्यथा भाग नलिने बताउँदै नेपाल पक्षीय प्रदेशसभा सदस्य हर्कबहादुर कुँवर।
संसदीय दलको बैठक संसदीय दलको नेताले बोलाउने हो, त्यो अरू मान्छेले भन्दा पनि। अब अदालतको निर्णय अनुसार अब अहिले हाम्रो उपनेता प्रकाश शाह हुनुहुन्छ, उहाँले बैठक बोलाएपछि हामीले नजाने भन्ने कुरै हुँदैन। अरूले चाहिँ बोलाउनु भन्दा पनि दलको नेताले बोलाउने हो।
एमाले अध्यक्ष ओलीले पार्टीका उपाध्यक्ष समेत रहेका सुदूरपश्चिम इन्चार्ज भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिइसकेका छन्। रावलमाथि पार्टी विरोधी काम गरेको भन्दै 6 महिना निलम्बनको कारबाही समेत गरिएको छ। सुदूरपश्चिममा समेत सोही अभियोग लगाएर केही मन्त्री र प्रदेशसभा सदस्यलाई कारबाही गर्ने तयारी रहेको बताइएको छ। दिनेश खबरका लागि जनक विष्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशमा कार्यरत 5% भन्दा कम श्रमजीवी पत्रकारहरूले मात्र न्यूनतम पारिश्रमिक पाउने गरेको पाइएको छ। प्रदेशभरका विभिन्न सञ्चार माध्यममा झण्डै 800 श्रमजीवी पत्रकार कार्यरत रहेकोमा 5% भन्दा कम अर्थात् 100 भन्दा पनि कम पत्रकारले मात्र न्यूनतम पारिश्रमिक पाइरहेका हुन्। सञ्चार माध्यममा नाफाको अभाव र कानूनको फितलो कार्यान्वयनका कारण पत्रकारहरूले न्यूनतम पारिश्रमिक पाउने गरेको दावी गरिएको छ। सुनौ एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशसँगै देशभरिका पत्रकारहरू आबद्ध पेशागत संगठन र पत्रकारहरू कतै संयुक्त मोर्चा, कतै एक्ला एक्लै र स्वतन्त्र भूमिकामा रहेर नेपाल पत्रकार महासंघको नेतृत्व लिन चुनावमा होमिएका बेला प्रदेशमा क्रियाशील पत्रकारको अवस्था भने चिन्ताजनक रहेको पाइएको हो।
सुदूरपश्चिममा प्रदेश पत्रकार महासंघ र जिल्ला शाखाहरूको नेतृत्व लिन पत्रकारहरू बीच नै हानथाप बढिरहँदा न्यूनतम पारिश्रमिक पाउने पत्रकारको संख्या न्यून रहेको देखिएको छ। प्रदेशभर पत्रकार महासंघको सदस्यता लिएका 1221 जना रहे पनि रेडियो, टेलिभिजन, छापा, अनलाइनका सञ्चार माध्यममा करिब 800 जना क्रियाशील श्रमजीवी पत्रकारहरू रहेको महासंघले जनाएको छ। उनीहरूमध्ये 5% भन्दा कमले मात्र न्यूनतम पारिश्रमिक पाइरहेको बताउँदै नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश अध्यक्ष अर्जुन शाह।
भने महासंघका सदस्यहरू 1300 हुन्, तर क्रियाशीलताका आधारलाई हेर्ने हो भने चाहिँ अब झन्डै झन्डै 800 अराउन्डमा क्रियाशील पत्रकारहरू हुनुहुन्छ र ती 800 मध्ये पनि न्यूनतम पारिश्रमिक कतिले पाउनु भएको होला भन्ने कुरा चाहिँ यहाँ भन्न पनि अप्ठ्यारो लाग्ने विषय छ। मलाई हामीले अस्ति मात्रै एउटा अध्ययन गरेका थियौँ केही महिना अगाडि। अब त्यो तथ्याङ्कले चाहिँ झन्डै झन्डै 5% भन्दा कमको सङ्ख्यामा मात्रै सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउने गरेका छन्।
न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा सरकारले श्रमजीवी पत्रकार ऐन पूर्ण कार्यान्वयन हुने सञ्चार गृहका पत्रकारहरूको पारिश्रमिक 24,375 तोकेको छ भने साना लगानीका सञ्चार माध्यममा कार्यरत पत्रकारको हकमा भने न्यूनतम पारिश्रमिक 17,625 तोकिएको छ। तर यहाँ भने सञ्चार माध्यममा नाफाको अभाव र कानूनको फितलो कार्यान्वयनका कारण पत्रकारहरूले निर्धारण भए अनुसारको न्यूनतम पारिश्रमिक पाउन सकेका छैनन्। फेरि सुदूरपश्चिम प्रदेश अध्यक्ष शाह।
अब आम ट्रेन्ड चाहिँ अब एउटा त लोकल मिडियाहरूमा त्यो ऊ पनि छैन होइन, इन्कम सोर्स पनि होला, अनि अब त्यो कानुनकै फितलो कारण लबी र एडभोकेसी मात्रै हो उहाँहरूको डिमान्ड अनुसार होइन।
नेपालमा अहिले झण्डै 8000 पत्रपत्रिका, 800 एफएम रेडियो, 1800 अनलाइन र 125 टेलिभिजन दर्ता छन्। समग्र नेपालमा 13,000 भन्दा बढी श्रमजीवी पत्रकार रहेका छन्, तर 60%ले मात्रै न्यूनतम पारिश्रमिक पाइरहेका छन्। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य।
13,000 60%ले पाछन्।
महासंघको नेतृत्व चयनका लागि हुने निर्वाचनका बेला सधैँजसो पत्रकारिताको व्यावसायिक विकास, श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक दिलाउने, उनीहरूको सेवा सुविधा र प्रेस स्वतन्त्रताका नारा लाग्ने गरेका छन्। तर नेतृत्वमा पुगेपछि ती नारा उनीहरूले बिर्सने गरेको गुनासो पनि श्रमजीवी पत्रकारहरूको छ। नेपाल सरकारले श्रमजीवी पत्रकारको साथसाथै कृषि, पर्यटन, होटल र व्यापार व्यवसाय लगायतका क्षेत्रमा कार्यरत श्रमिकहरूको लागि पनि न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ, तर उनीहरूले पनि न्यूनतम पारिश्रमिक नपाएको पाइएको छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। कञ्चनपुरबाट लागु औषध सहित एक धनगढीका युवक पक्राउ परेका छन्। बेलौरी नगरपालिका 1 फटियाबाट 27 वर्षीय सन्तोष बहादुर चन्द पक्राउ परेका हुन्। धनगढी उपमहानगरपालिका 5 तारानगरका चन्दको साथबाट लागु औषध स्पास्मसो 17 ट्याब्लेट, भ्याट 2 ट्याब्लेट, 1235 रुपैयाँ, मोबाइल र हेडफोन बरामद गरी आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय बेलौरीमा बुझाइएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा प्रहरी बन्ने प्रलोभनमा पारेर भारततर्फ गइरहेको अवस्थामा एक युवतीको उद्धार गरिएको छ। माइती नेपाल कञ्चनपुरले दोधरा चाँदरी स्थित झोलुङ्गे पुलबाट भारततर्फ गइरहेको अवस्थामा जिल्लाको लालझाडी गाउँपालिकाकी 18 वर्षीय युवतीको उद्धार गरेको जनाएको छ। माइती नेपाल कञ्चनपुरकी संयोजक महेश्वरी भट्टले प्रहरी बनाइदिने प्रलोभन देखाएर भारततर्फ लगिरहेको अवस्थामा ती युवतीको उद्धार गरेको बताइन्। उनका अनुसार भारतकै पुरुमपुरका 20 वर्षीय युवक जान मोहम्मदले उनलाई प्रहरी बनाइदिने प्रलोभन देखाएर भारततर्फ लगिरहेको अवस्थामा फेला पारेको हो। तर सोधपुछका क्रममा युवकले भने आफू विवाह गर्न उनलाई भारत लैजान लागेको बताएका छन्। युवतीले भने आफूलाई विगतदेखि नै प्रहरी बन्ने इच्छा भएकोले मोहम्मदले प्रहरी बनाइदिने आश्वासन दिएको बताइन्। युवक अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन् भने युवती माइती नेपालको संरक्षणमा छिन्। सो विषयमा थप अनुसन्धान भइरहेको बताइएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारी कैलालीले शुल्क घटाउन माग गर्दै कैलाली बहुमुखी क्याम्पसमा ज्ञापन पत्र बुझाएको छ। विद्यार्थीको ढाड सेक्ने शुल्क लागू गरेको भन्दै शुल्क घटाउन माग गर्दै शुक्रबार क्याम्पस प्रमुख डाक्टर पदमराज जोशीलाई ज्ञापन पत्र बुझाइएको हो। अखिल क्रान्तिकारीका केन्द्रीय बबरजङ्ग सिंहले आफूहरूको मागलाई बेवास्ता गरिए कडा भन्दा कडा सङ्घर्ष गर्ने चेतावनी समेत दिएको छ।
र डडेलधुरामा आगलागी भएको पसलका सञ्चालकलाई आर्थिक सहयोग गरिएको छ। बिहिबार उद्योग वाणिज्य संघ डडेलधुराले आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएको उग्रतारा स्टोरका सञ्चालक यज्ञ साकीलाई 73,000 बढी रकम सङ्कलन गरी आर्थिक सहयोग गरेको हो। वाणिज्य संघले बिहिबार बिहानैदेखि आर्थिक सङ्कलन अभियान थाली 73,812 रुपैयाँ सहयोग गरेको जनाएको छ। अमरगढी नगरपालिकाको वडा नम्बर 7 र 8 को सीमामा राता गौनमा रहेको उग्रतारा स्टोरमा बुधबार राति करिब 11:30 बजेतिरको समयमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। धनगढीका 3 सहित सुदूरपश्चिममा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशमा सरकारले घोषणा गरेको आंशिक निषेधाज्ञाको बेवास्ता गर्दा जोखिम झनै बढ्यो। खुल्लमखुल्ला गोष्ठी सभा समारोह र भोज भतेरमा कुनै रोक लागेन। चौडाइ घटाएर ठेक्का दिएका सडक क्षेत्रमा पर्ने संरचना हटाउन 8 महिनासम्म धनगढी उपमहानगरपालिका असफल। भौतिक संरचनाकै कारण देखाएर निर्माणमा ढिलाइ गरिने आशंका। शनिबारदेखि संरचना हटाउने काम थालिने दावी। पार्टीको निर्देशन अनुसार नेकपा एमाले सुदूरपश्चिमको संसदीय दलको बैठक बस्न सकेन। प्रतिकूल परिस्थितिका कारण बैठक अनिश्चित बनेको चर्चा। अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको दावी। र सुदूरपश्चिममा कार्यरत 5% भन्दा कम श्रमजीवी पत्रकारले मात्र न्यूनतम पारिश्रमिक पाउँदै सञ्चार माध्यमको नाफा अभाव र कानुनको फितलो कार्यान्वयन प्रमुख समस्या।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको रेडियो लम्की, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को प्रसारण साँझ 6:30 बजे हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन जैरूलाई बिदा दिनुहोस्। नमस्कार।